मैले निर्देशन दिने भनेको तपाईँहरूले निर्देशन दिने हो क्या? मन्त्रीज्यू आएर निर्देशन दिने होइन नि त। जिम्मेवारी तपाईँको मन्त्रीको त ब्याकअप त तपाईँ नै हो नि त, तपाईँहरू त हुने कर्मचारी हो नि त। The responsible minister is going to come here and he's going to come from this path. During that time, we want this place ready. We want the road ready.
Yeah, we can complete one.
All right?
Yeah, one side. Yeah.
So concentrate on this part, okay? Fill this part.
Yes.
And you need to make sure that the safety of the people and the public,
So that we can go one side.
Yeah.
it has been taken care of. Okay?
Okay, sir.
Please, अर्को 15 दिनमा मन्त्रीज्यू आउँदाखेरि चाहिँ त्यो रोडबाट हिँड्नु पाउनु पऱ्यो, जनता पनि त्यो रोडबाट हेरेको हेर्नु पाउनु पऱ्यो हामीले है।
हस्, हुन्छ, छैन छैन, पेमेन्टको कुनै समस्या
त्यो अनुसार निर्देशन दिनु होला हजुरले। पेमेन्टमा कमी छैन, भइहाल्यो।
दुईटा
जब हाम्रोबाट कमी छैन
छैन। पेमेन्टमा र कुनै पनि डिजाइन इस्युमा, सोसल इस्युमा हाम्रो साइडबाट कुनै पनि समस्या छैन अहिले।
त्यही अनुसारको निर्देशन तपाईँले दिनु पऱ्यो अब, बुझ्नुभयो?
किलोमिटरमा 2 अहिलेसम्म 11 किलोमिटर सबै सकियो।
जब हामीले उहाँहरूलाई समस्या दिएको छैन भने उहाँहरूको तर्फबाट हामीलाई समस्या आउनु भएन।
बाटो बनाइदिनु, हामीलाई होटल गर्न पाइएन, खान पाइएन, बच्चाहरूको फी बुझाउनु पाएन हो नि। कति महिना भयो फी बुझाएन, अब होस्टेल छोड्दैन क्या हो हामीलाई। छिटो बाटो बनाइदिनु अनि हामीलाई यहाँबाट नलखट्नु है। सबैले चुनाव हाल्नलाई के भन्छ, तेरो यहाँको लाल पुर्जी दिन्छु भन्छ होइन, तर कसैले दिँदैन। जतिखेर पनि कहिले वनपाले आउँछ, कहिले यो वडाबाट आउँछ, कहिले कहाँबाट आएर खालि भत्काउनु मात्रै आउँछ।
अब कानुन चाहिँ के चेन्ज गर्नु पर्ला जस्तो छ भने यस्तो खालको सेफ्टी वाइज जसले सेफ्टी हेर्नु दिएको छ नि उनीहरूले गर्नु सकेन भने चाहिँ यसको कसैको कसैको ज्यान गयो भने चाहिँ उसको जिम्मेवारी भनेर टाउकोमा ज्यान मुद्दा पो हाल्नु पर्ला जस्तो लागिरहेछ हामीलाई त। यो भन्दा त अलिक सचेत हुन्छ नि त ऊ।
हुन्छ भन्छ हामी यो एकदमै 2-3 दिनमै सबै थ्रु आउट रोडको क्लियर गरेर
यो तपाईँहरूले भनेको जस्तो गरेर यो तरिकाले त 2 महिना होइन अझै 2 वर्ष लाग्छ भन्ने तरिकाले, यो तरिकाले क्युरिङ गरेर तपाईँ यहाँ टिम राखेर ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट सेग्रिगेट गरेर टिमहरू राख्यो भने त त्यो टिमहरूले काम गर्दै गर्दा तपाईँ 21 दिन लाग्यो, ल एकै महिना भनेर भनिदिउँ न त।
कतिसम्म लाग्यो?
टिम ठुलो बनाउनु पऱ्यो नि तपाईँहरूले त। टिम चाहिँ सानो बनाउने अनि काम चाहिँ अनि 2 महिना लम्बाएर त भएन नि त। 2 महिना समाएर तपाईँहरूलाई राम्रो हो त, इन्सेन्टिभ्स तपाईँहरूले पाउने हो। चाँडो काम सिद्धियो भने त जनताले पनि दुःख पाएन, तपाईँहरूले पनि दुःख पाउनु भएन। अब तपाईँहरू मेन कराउने त तपाईँहरू हो नि त। हामीलाई टाइममा पेमेन्ट भएन भनेर कराउने तपाईँहरू हो नि त मेन त, होइन र?
के भएन बर्खामा चाहिँ पुल भाँच्यो, बर्खा अगाडि ठ्याक्क पुल खोल्यौँ, तर त्यो जोइन्ट हाल्न भ्याइएन। जोइन्ट हाल्न अहिले ठ्याक्कै 3 महिना लाग्यो। अब आज जोइन्ट त हालिसक्यो तर पुल खोलेको थिएन। आज चाहिँ हामीले खोलेको त्यो डाइभर्सनबाटै आइरहेछ। अब भोलि र पर्सिमा त्यो सफा गरेर अनि त्यहाँ वेरिङ कोर्स गरेर खोलिन्छ।
त्यो पुल खोल्नुभन्दा अगाडि सफा गरेर बल्ल खोल्नु पऱ्यो नि त।
खुल्छ खुल्छ। आज हजुर आउनु मात्रै खोलेको, नखोलेको थिएन,
हो, यही हो क्या समस्या, समस्या यही हो क्या। मन्त्री आउँदैछ अनि त्यसपछि बल्ल खोल्ने, बल्ल काम गर्ने।
अलिक सकिएको थिएन। सकेपछि होइन, अहिले कन्टिन्यू गरिरहेको छ।
त्यो डोजरहरू नै आज मै आउँदाखेरि गरेर हो कि क्या, होइन नि, होइन?
ठिकै ठिक छ।
त्यो त भट्टाभट काम भइरहेको देखिरहेको छु अहिले त। यसो हेर्दाखेरि त म आएपछि
यहाँ त हुन्छ हजुर, रातभरि पनि गरेको नि एकदिन त।
यहाँ राति पनि 12-1 बजीसम्म गर्छ कहिलेकाहीँ,
बेलुका
होइन मन्त्री मात्र आएर काम भएको हो कि भनेको क्या।
होइन अरू दिन गर्छ।
भोलिदेखि फेरि
तपाईँको कन्ट्र्याक्टर कता
यहाँ स्टाफै हुनुहुन्छ, कन्ट्र्याक्टर मान्छे,
म माथि बसिरहेको छु।
कन्ट्र्याक्टर मान्छे, कन्सल्ट्यान्टको साथीहरू यहीँ हुनुहुन्छ।
ए उता होस् है।
त्यो पुलको सुरु माटोहरू निकाल्नु पऱ्यो
अब
हुन्छ,
सुरुमा। निकालिसकेपछि बल्ल चाहिँ अनि मान्छे ओर्नु पर्छ। अब यस्तो यस्तो सबै गिर्खा गिर्खा छ, बाइक हिँड्छ, स्कुटर हुन्छ।
त्यो अहिले बन्दै हुन्छ आजलाई मात्रै खोलेको अहिले।
आजलाई होइन, अब त्यो त खोलिहाल्नु पऱ्यो। कस्तो मन्त्री आएपछि खोल्ने अनि मन्त्री गइसकेपछि बन्द गर्ने,
भोलि पिच गर्ने, भोलि पिच गरेर खोल्छ पब्लिकलाई।
भोलि पिच गरेर खोल्ने,
त्यसको वेरिङ कोर्स बाँकी छ कि फाइनल लेयर बाँकी छ।
फाइनल लेयर अब यो ओभरअल दाउन्नेको भनिदिनुहोस् तपाईँले, हाम्रो 14 किलोमिटर मध्ये
फाइनल लिएर बाँकी चाहिँ।
ओभरअल दाउन्ने 14 किलोमिटर यो पहाड छ होइन। उता हाम्रो 4 लेन र बस्ती एरियामा 6 लेन छ, यहाँ चाहिँ 3 लेन मात्र छ, 12.5 मिटरको रोड छ। अनि उतापट्टि हामीले 2.70 चाहिँ पिच गरेका छौँ। त्योभन्दा बाँकीको चाहिँ यो सबै ढलाइ गर्न खोज्यौँ हामीले। कन्ट्र्याक्टरले पनि कन्सल्टेन्टले पनि एकदमै स्ट्रङली रिकमेन्ड गरेको थियो कोरियनले। अनि त्यसपछि सरै डिजी भएपछि एउटा विज्ञापन लगाएर टेस्ट गरेर हेर्दा लङ टर्ममा यो फाइदा छ, 30 वर्ष चाहिँ यो बाटो भत्किन्न।
यो डिजाइन चेन्ज गरिदियौँ हजुर हामीले, नत्र त अरू अर्डिनरी कालीपत्र थियो अनि ढलान हानिदियौँ कि यसमा, अब पक्का हो नि त यो।
अब कालोपत्र गऱ्यो भने चाहिँ 1-2 वर्षमा भत्किहाल्ने
त्यो हो।
त्यो भएर चाहिँ अनि यहाँ ढलाइ गर्दा अलिक ढिलो हुन्छ।
त्यो ढलानको माथि उयो राखेको चाहिँ के हो? त्यो माटै माटो राखेको चाहिँ किन राखेको?
त्यो राखेको चाहिँ अहिले ढलाइ 28 दिन नभइकन खोल्न भएन।
बाटो छेक्नलाई,
28 दिन नभएर हजुर त्यो क्युरिङ गर्ने टाइम हुन्छ
ए क्युरिङ गरेर,
यो गर्ने बित्तिकै क्युरिङ
नि त। क्युरिङ गरेको
ए क्युरिङको लागि।
बाटो छेक्नलाई, क्युरिङ भन्दा पनि
क्युरिङ
20 दिनमा खोल्छ।
गाडी नहिँडोस् त्यहाँबाट भनेर त्यसको लागि
अब टेम्परेचर बढेको छ,
त्योभन्दा फेरि हाम्रो फेरि जनताहरू पनि एकदम खतरा छ नि त, फेरि
सेफ्टीको हिसाबले अलिकति
नत्र मान्छे
हिँडिदिइहाल्छ, फेरि हालिदिइहाल्छ, फेरि समस्या त्यो पनि छ।
हालिदिइहाल्छ।
अब भनेपछि अब हाम्रो एकतिरको दुई लेन
ठिकै हो।
या आधी सकेपछि दुईवटा लिन सक्छ।
दुईवटा लेन चल्छ, त्यो अट्छ नि होइन एकतिरको
आधी सक्नलाई हामीलाई 700-800 मिटर बाँकी छ। यतापट्टि 300 मिटर, यतापट्टि 500 मिटर। त्यो सकेपछि र त्यसको सेटिङ भइसकेपछि दाउने
यहाँदेखि चाहिँ अब दाउने स्टार्ट भयो,
उतै तलैबाट
तलैदेखि तल
ए तलैदेखि भयो।
उकालोबाटै सुरु हुन्छ।
चाहिँ उकालोबाटै सुरु भयो।
जहाँबाट हामी रोकेर माथि चढ्यौँ त्यहाँबाट।
यहाँ चाहिँ विश्वकर्मा मन्दिर भन्ने छ, अलि माथि दाउन्ने मन्दिर छ।
सबभन्दा अप्ठ्यारो ठाउँ यही एरिया हो होइन?
दाउन्ने मन्दिर भएको ठाउँमा 3टा कलभर्ट बनाउन बाँकी छ, सकिन आधी उधी सकिसकेको छ।
मैले त मुनि काम गर्ने देखाएको छुइनँ, अनि काम गर्ने सबैजना कन्सन्ट्रेट गरेर यता गरेर गऱ्यो भने भइहाल्यो नि त। तपाईँको त उता मुनि काम गर्ने नै छैन।
यस्तो गरेर जस्तै के भन्ने त्यो ढलाईको काम चाहिँ एकैचोटि कन्टिन्यू गऱ्यो भने यो यात्रा पनि हुँदैन। अनि यिनीहरूले त्यो जसरी प्रोडक्सन गरिरहेछन् तिनीहरूको आफ्नै यार्डमा क्वालिटी कन्ट्रोल गरेर गर्छन्। एकपल्ट कुलमान मान्छे आउँदाखेरि हामीले अलिक बढा भनेर 2-4 करोड थपेको यात्रा अस्तव्यस्तै भयो। अहिले यिनीहरूले जति प्लानिङ गर्छ बरु राति गर भनेको छौँ हामीले। त्यो यो ठाउँमा यहाँ अलिकति वाल बाँकी छ, अनि त्यहाँ माथि 3टा कलभर्ट बाँकी छ, 59मा एउटा वालको मुनि पूर्ण बाँकी छ, एउटा यति सकिने बित्तिकै यो पुरै खुलिहाल्छ। अब 10 दिनमा चाहिँ हामी वान वेको ढलाइ सक्छ र त्यसको 20 दिनमा एक महिनापछि पुरै यात्रा सहज हुन्छ।
कति दिन लाग्छ?
जेठको 15मा हामीले टु वे नै सञ्चालन गर्न सक्छौँ।
त्यो त पुरै सकिन्छ त्यो 15मा वैशाख।
अब जेठ 15सम्ममा, जेठ 15सम्म सकिन्छ।
जेठ 15सम्म सकिन्छ।
उहाँ हाम्रो आयोजना प्रमुख हुनुहुन्छ पूर्वी खण्डको, उहाँ पश्चिम खण्डको हुनुहुन्छ।
अब कति बाँकी छ? अब
अब हाम्रो करिब करिब 2 किलोमिटर बाँकी छ दुईतर्फी जोडेर, तर एक किलोमिटरमा चाहिँ हामी यो वैशाखको 15सम्ममा वान वे क्लियर गर्छौँ, जेठको 15सम्ममा चाहिँ टु वे नै क्लियर हुन्छ। यो आधा आधा आधा
वान वे भनेको आधी क्लियर गर्दाखेरि टु वे नै गाडी हिँड्छ। यसरी 4 प्यानलमा गरिरहेछौँ, यो दुईवटा प्यानल चाहिँ हामी सक्दैछौँ। वान वे भनेको त्यसलाई भनेको त्यो हुँदाखेरि बिस्तारै दुवै लाइन गाडी हिँड्छ, एक कुरो मात्र होइन कि टु वे नै हिँड्छ।
हाम्रो चाहिँ 12.5 मिटर चौडाइ छ। अहिले हामीले आधा गरेका छौँ, त्यो पनि 6.25 गरेका छौँ। 6.25मा दुईवटा गाडी बिस्तारै चलाउन सक्छौँ।
टाइट
त्यो कम्प्लिट भइसकेपछि अनि बल्ल हामी अर्को लेनमा काम गर्नुपर्ने भएको हुनाले
2-2 महिना लाग्नेको कारण चाहिँ के हो तपाईँको यो 10 किलोमिटरको लागि मात्रै?
यस्तो हुनु त्यो ढलाइ गरेपछि सेटिङ हुन नै
क्युरिङ हो।
क्युरिङ गर्नु पऱ्यो नि त।
क्युरिङको लागि कति समय लाग्छ?
21 दिन गर्ने भन्छ।
20-21 दिन हामी सक्छौँ।
21 दिन लाग्यो क्युरिङ गर्नको लागि।
एउटा प्यानललाई क्यासिङ लाग्ने भयो।
अब यता दुवैतिर छ भने चाहिँ एउटा सकेर क्युरिङ गरेर अब यहाँ गाडी हालेपछि मात्रै यता गर्नु पऱ्यो। त्यस्तो हामीसँग कति छ भने 300-400 मिटर बाँकी छ क्या। अब दुईतिर बाँकी भएको चाहिँ अब धेरै छैन, यो ठाउँमा छ अनि माथि 2-3 ठाउँमा छ, त्यो 67मा छ, 71मा छ।
अब अहिले मेजर जनताले समस्या गरे केही पनि छैन हजुर, यहाँ स्मुथली गरे खालि हामीले दिनुपर्ने एप्रुभलहरू सब दिइसकेका छौँ, हाम्रो पनि केही छैन, खालि अब कन्ट्र्याक्टरको इफोर्ट मात्रै हो।
अब पानी आउँदा चाहिँ के हुने भने यो लोड ट्रक स्वाट्टै चिप्लिदिन्छ, अनि त्यो लोड ट्रक एउटा भाँचियो अथवा चिप्ल्यो भने त्यसलाई तानेर निकाल्न 3-4 घन्टा लाग्छ, अनि त्यसले चाहिँ जाम हुन्छ क्या। हाम्रो गाडीले जाम हुँदैन। अनि त्यसलाई तान्नलाई अब यहाँ मिसिनै आउन पाउने ठाउँ हुँदैन, दुईतिरबाट गाडी आएर भरिन्छ, त्यो चाहिँ अलिकति प्रब्लम छ।
ऊ त चाइनिज होइन त, बोलाउनु
अलिकति ट्राफिक साथीहरूलाई हामीले रिक्वेस्ट गरि पनि रहनु भएको छ अहिले त सर आयो सरहरूले, त्यो हुँदा चाहिँ हामीलाई सहज छैन।
कहिले सकिन्छ भनेर सोद्धा नि हुँदैन। कसले भन्छ त?
बेलुकाखेरि यदि ट्राफिकहरू कम हुनुभयो भने अनि घरिघरि जाम हुन्छ।
माथि जाउँ त, मेन चाइनिज त्यहाँ छ अरे त, त्यसले कसले भन्यो भने एकैछिन त्यहाँ हेलो भनेर आऊ नि जाउँ।
अब केही प्रब्लम हुन्न अझ एक एक महिना त्यहाँ छ, त्यो 67मै उभियो नि त, त्यहाँ चाहिँ गाडी जाम पनि हुन्न, एकैछिन त्यहाँ उभियो नि मन्दिरकै मुनि ठ्याक्कै।
मेरो कुरा के हो भन्दाखेरि यत्रो ठाउँ खाली छ काम गर्नको लागि, राइट? तपाईँको यत्रो ठाउँ, यो ठाउँ ठाउँमा तपाईँको टिम टिम छुट्टै छुट्टै टिमहरू राख्यो भने तपाईँको चाँडो बन्छ होइन?
त्यसले
चाँडो बन्छ। यो तपाईँहरूले भनेको जस्तो गरेर यो तरिकाले त 2 महिना होइन अझै 2 वर्ष लाग्छ भन्ने तरिकाले यो तरिकाले क्युरिङ गरेर तपाईँ यहाँ टिम राखेर ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट सेग्रिगेट गरेर टिमहरू राख्यो भने त त्यो टिमहरूले काम गर्दै गर्दा तपाईँ 21 दिन लाग्यो, ल एकै महिना भनेर भनिदिउँ न त।
कतिसम्म लाग्यो
टिम ठुलो बनाउनु पऱ्यो नि तपाईँहरूले त। टिम चाहिँ सानो बनाउने अनि काम चाहिँ अनि 2 महिना लम्बाएर त भएन नि त। 2 महिना समाएर तपाईँहरूलाई राम्रो हो त, इन्सेन्टिभ्स तपाईँहरूले पाउने हो। चाँडो काम सिद्धियो भने त जनताले पनि दुःख पाएन, तपाईँहरूले पनि दुःख पाउनु भएन। अब तपाईँहरू मेन कराउने तपाईँहरू हो नि त। हामीलाई टाइममा पेमेन्ट भएन भनेर कराउने तपाईँहरू हो नि त मेन त, होइन र? पेमेन्टमा कमी भएको छ, काममा कमी हुनु भएन, सिम्पल।
छैन, कुनै समस्या कुनै समस्या। उहाँ त हाम्रै स्टाफ हुनुहुन्छ हजुर,
कन्ट्र्याक्टरको मान्छे चाहिँ
कन्ट्र्याक्टरको खोइ त
अहिले
त्यो हुन्छ,
किन उहाँले गाली खाइराख्नु भएको छ फ्रीमा?
उता हुनुहुन्छ अरे, त्यही भने हाम्रो अगाडि हुनुहुन्छ अरे, मेन मान्छे अगाडि हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर दुईजना उपसचिव डीहरू
फ्रीमा त्यत्तिकै उहाँले गाली खानुभयो।
माथि छन् हजुर। एकपल्ट माथि यसो उ गरौँ त, किन
उहाँहरूलाई गाली खाने बानी परिसक्यो हजुर, जाम हुने बित्तिकै गाली खाने।
होइन, ठिक छ, हामी बानी परिसके जनताले नै गाली गर्छौँ, किन हामी त इम्प्लोयर राज्यको पक्षको मान्छे भइसकेपछि हो।
राज्यको पक्षमा चाहिँ अब तपाईँहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि जे निर्देशन मैले तपाईँलाई दिएँ त्यो निर्देशन चाहिँ अब हाम्रो अब माननीय मन्त्रीज्यू सुनिलजी आउनु भएको छैन होइन, सँगसँगै काम गर्दाखेरि एकले अर्कोलाई हामीले सपोर्ट गर्नुपर्छ होइन। सुरक्षाको दृष्टिकोणले पनि हामीले यो ठाउँमा तपाईँ जाम हुँदाखेरि के के हुनसक्छ भनेर त हामी त्यही हेर्दै आइरहेको हो नि त होइन।
होइन, बुटोल चाहिँ जानु
तपाईँहरूले काम गर्दै गर्दाखेरि निर्देशन दिँदै गर्दाखेरि ठ्याक्क मैले जे भने तपाईँले त्यही नै भन्नु पऱ्यो। हामीले पैसाको कमी गरेका छौँ भनेर सोध्नुहोस्, छैन, छैन नि त होइन।
छैन,
भनेपछि काममा किन कमी भयो भने क्वेसन सोध्नुहोस् क्या तपाईँले। तपाईँ त अहिले आफै नै मन्त्री भनेर सोच्नु पऱ्यो नि आफूले आफूलाई पनि। सबै कर्मचारीहरूले त मन्त्रीको लेभलको स्पिरिटमा त जोइन गर्नु सक्नु पऱ्यो नि त होइन। अनि तब पो काम गर्नु सजिलो हुन्छ, प्रेसर दिनु पनि सजिलो हुन्छ। हरेक ठाउँमा मन्त्री नै पुग्नु पर्दैन नि त। तपाईँ त आफै मन्त्रीहरू हो, मन्त्रीहरूले तपाईँलाई फुल पावर दिएको छ, काम सम्पादन गर्नु पऱ्यो भनेर दिएछ, जसरी पनि काम गर्नु पऱ्यो।
तपाईँले पैसाको कमी गराउनु भएको छैन भने उनीहरूलाई उ त्यो भन्नु सेम मैले भनेको छु ट्याक्कै जियो त्यही। तपाईँलाई राज्यले पैसाको कमी गरेको छ छैन, छैन भने चाहिँ काममा कमी हुनु भएन। ठाउँ ठाउँमा यो सबै सेक्सन्सहरूमा हेर्नु, यो सबै ठाउँ खाली छ नि होइन। यो मान्छेहरू टिम टिम बनाएर राख्यो भने उताबाट पनि जोइन गर्दै आउँछ, यताबाट पनि जोइन गर्दै आउँछ, त्यो भने चाँडो बन्छ। आनन्दसित त मजासित गफ गरेर बसिरहेछ उनीहरू, त्यसरी त काम चाँडो हुँदैन नि त। त्यो निगरानी गर्ने त तपाईँहरूको जिम्मेवारी हो नि त होइन। त्यही भएको हिसाबले चाहिँ अब जो हुनुहुन्छ उहाँहरूलाई तपाईँले यही अनुसारमा मैले निर्देशन दिने होइन क्या, तपाईँले निर्देशन दिने हो क्या। मन्त्रीज्यू आएर निर्देशन दिने होइन नि त। जिम्मेवारी तपाईँको मन्त्रीको त ब्याकअप त तपाईँ नै हो नि त, तपाईँहरू त हुने कर्मचारी हो नि त। अनि कर्मचारी मन्त्रीले एउटा बोली बोलिसकेपछि त कर्मचारीले त्यसलाई त कार्य सम्पादन गर्नलाई त तपाईँले पुस गराउनु पऱ्यो नि त।
यो रातो र यो दुईवटा गरिसक्यो, यो मात्रै बाँकी हो।
ए अलिअलि
त्यही अनुसारमा तपाईँले बोल्नुहोस्। अब अहिले तपाईँहरू त्यहाँ जानुहोस्, म सँगै जान्छु, तपाईँले बोलेको म हेर्छु कसरी बोल्नुहुन्छ भने।
Before, but now okay.
Now
Yeah, now is going smoothly.
it's going smoothly.
Not any pending from client.
Now no help. Yeah, all the issue already solved now.
So
No issue outside.
Before there were pending payments.
Yeah, before due to a lot of reasons at the beginning, maybe also due to relocation that time, some issues, and due to Corona, this
I see.
Corona, COVID.
yeah, some issue. But now everything okay. We working smoothly now.
So there's no problem from the government side now.
Right now no help. Yeah.
So after this, we don't want any problem from the contractor side.
Okay, sir.
We do not want any problem from the contractor side now.
Sorry, sir. Oh, no help, sir. No problem.
Okay?
Yeah, no have any problem, sir.
Since you do not have any problem from the government side, from our side, we are not giving you any problem, right?
Yeah, okay, sir. Right.
So we shouldn't get any problem, or our people shouldn't get any problem from your side, from the contractor side, right?
Okay, sir. Okay.
I saw that there were many places where more people were needed. I saw many places.
Yeah.
There were different.
You have to add more people to finish
And more labor, yeah.
Yeah.
as early as possible.
Yes, okay.
We saw many gaps.
Yeah.
So if you could fulfill those gaps and try and have them work
Okay.
as fast as possible, it'll be easier for us.
Now, actually, we are already speed work now than before, yeah.
You have to increase more manpower.
Okay, yeah.
Also work in the night.
Yeah, night now working. Now, every night we are working, continue working.
So how many workers do you have right now in this area, this section?
I think now, this section,
Whole section down me. How many?
700 something. Go or down or second two together is 700 plus some now.
So we have someone from the government side.
Sir, we are here, sir.
Where
Where is Mr. Rizal?
is our?
Rizal,
He is the project manager, sir.
Sir?
he is a project manager here.
You're the project manager.
He stay all long time. Where is the issue Rizal?
ए सरलाई उपसचिव सरलाई खोज्नु भएको, उपसचिव sir
Issue
This section belongs to me, belongs to me.
this section belongs to
होइन, हाम्रो सरको पिएलाई खोज्नु।
तपाईँको रेस्पोन्सिबिलिटी के हो अब यो?
यसको मेरो चाहिँ उहाँहरूको मेरो कन्सल्ट्यान्ट छ, कन्सल्ट्यान्टले सुपरभिजन डिजाइन ड्रइङ गर्छ भने पेमेन्ट लगायत लोकल चाहिँ त्यो चाहिँ इस्युहरूलाई सल्भ गर्ने मेरो जिम्मेवारी हो।
हाम्रोबाट पेमेन्टको कमी भएको छैन,
छैन, पेमेन्टमा कुनै पनि इस्यु छैन र लोकल इस्यु पनि अहिले कुनै पनि छैन। डिजाइनको कुरो पनि अहिले सब छ, सल्भ छ।
त्यसो काममा इस्यु चाहिँ किन भएको?
काममा यसो छ, काममा चाहिँ छैन,
पेमेन्टमा इस्यु छैन, गभर्मेन्टको साइडबाट इस्यु छैन, काममा चाहिँ इस्यु किन भएको त्यसो भए?
काममा चाहिँ अलिकति चाहिँ समस्या अलिक सल्भ भएको छ, अलिक स्पिडमै छ।
त अझै पनि हामी आउँदा नि हामीले देखाएको चाहिँ अझै स्लो छ स्पिड, यो त स्पिड भनिँदैन यसलाई।
स्पिडमा अहिले 6 ग्याङ छ, 6 ग्याङ रिजिड बिमलाई, ओन्ली रिजिड बिमलाई 6वटा ग्याङ छ।
यसो छ तपाईँको 21 दिनको क्युरिङ पिरियड छ होइन, एक हप्ताको कन्स्ट्रक्सन टाइम सोचौँ होइन, एक हप्ता 10 दिनको कन्स्ट्रक्सन टाइम सोचौँ, वान मन्थमा हामीलाई यो कम्प्लिट चाहियो।
हजुर, वान मन्थ भनौँ न।
त्यही अनुसार म्यान पावर बढाउनु।
वान मन्थमा सिङ्गल भनेको दुईवटा गाडी नै त्यो पार्ट वान मन्थमा सकिन्छ र नेक्स्ट वान मन्थमा चाहिँ डबलमा अर्को बाँकी रिमाइनिङ पार्ट पनि सकिन्छ भने करिब करिब जेठको सेकेन्ड विक चाहिँ यो सकिन्छ।
कन्टिजेन्सी प्लानहरू के छ तपाईँहरूको? पानी परिरहेको खण्डमा कसरी गर्छौँ त हामीले त्यसमा चाहिँ त्यसलाई चाहिँ राखेको छौँ कि छैनौँ?
त्यो चाहिँ काउन्ट छ।
छैन होइन?
अहिले हाम्रो त्यो हामी फोरकास्टको हेरेको थियौँ, त्यो 15 डेजमा चाहिँ देखिँदैन होइन, 15 डेजमा देखिँदैन भनेपछि हाम्रो यो सिङ्गल लेन यो दुईवटा गाडी चल्ने लेनलाई कम्प्लिट भएपछि उताको चाहिँ पानी पऱ्यो भने त्यति ठुलो इफेक्ट गर्ने देखिँदैन। र यसमा एउटा यो प्याकेजमा जस्तो हजुरको
यसो छ क्या, तपाईँ हामीलाई फोरकास्ट गर्नमा वेदर जतिखेर पनि चेन्ज हुनसक्छ कि हामीले बुझ्नु सक्नुपर्छ।
त्यो त हुन्छ
फोरकास्ट गर्नु सकिन्छ तर त्यसलाई चाहिँ यही नै हो भनेर भन्न सकिँदैन कि।
भन्न चाहिँ सकिएन, तर चाहिँ टेन्टेटिभल देखेको चाहिँ त्यो छ हजुर।
अनि त्यो टेन्टेटिभ हेर्दाखेरि 2 मन्थ्सको टाइम छ हामीसँग बर्खा आउनुभन्दा अगाडि।
होइन, मैले हजुरलाई भन्नु खोजेको अहिले रिसेन्ट चाहिँ हाम्रो वेदर फोरकास्टमा पनि 15 दिनमा पानी देखेको छैन। अहिले प्री मनसुन 15 दिनमा देखेको छैन। त्यो प्री मनसुन 15 दिन नदिँदाखेरि बाँकी रहेको जुन उसले 700 बाँकी छ भनेको छ, त्यसमा यो एक साइडकोमा चाहिँ हामीले कम्प्लिट गरेर ट्राफिकलाई छोड्न सक्ने अवस्था हुन्छ।
एक साइड चाहिँ कम्प्लिट हुन्छ, यो 1 महिना लाग्छ।
हुन्छ यो हजुर यो 10 दिन 7 दिनमा काम सकिन्छ। 14 दिन मिनिमम 14 दिनमा अहिले यहाँ यो गर्मीको सिजन भएर 14 दिनमा स्ट्रेन्थ आएको छ। 21 दिन भएपछि 14 दिनमा हाम्रो जुन कङ्क्रिट स्ट्रेन्थ आएको छ, त्यो गर्दाखेरि हामीले चाहिँ 14 दिनमा पनि छोडिदिएको छ गाडी।
ठिक छ, त्यसो 15 दिनमा अर्को मन्त्रीजी आउनुहुन्छ, फेरि आउनुहुन्छ, तिनजेलसम्म त्यो बाटोबाट हिँड्नुहुन्छ उहाँ चाहिँ है, त्यो पिच रोडबाट हिँड्नुहुन्छ।
ए हुन्छ, हवस्, हुन्छ,
त्यो जुन चाहिँ ढलान भएको छ वान साइड भनेर भनिएको छ होइन, त्यो बाटोबाट चाहिँ अर्को मन्त्रीज्यू त्यो बाटोबाट हिँड्नुहुन्छ।
हजुर हजुर
म यहाँबाट गएर मन्त्रीज्यूलाई त्यही नै भनिदिन्छु।
हुन्छ,
नेक्स्ट टाइम चाहिँ तपाईँ त्यहाँबाट आउँदाखेरि तपाईँलाई गाह्रो पर्दैन, तपाईँलाई गाह्रो नपर्नु भनेको सबै जनतालाई सजिलो पर्नु हो।
चारवटा पाउनु भयो।
15 दिनमा चाहिँ त्यहाँबाट तपाईँले हिँड्नु पाउनुहुन्छ भनेर म नि मन्त्रीज्यूलाई जाहेर गरिदिन्छु।
दुईवटा ढलाइ
अर्को 15 दिनमा मन्त्रीज्यू आउँदाखेरि चाहिँ त्यो रोडबाट हिँड्नु पाउनु पऱ्यो, जनता पनि त्यो रोडबाट हेरेको हेर्नु पाउनु पऱ्यो हामीले चाहिँ है।
हस्, हुन्छ हुन्छ, छैन छैन, पेमेन्टको कुनै समस्या
त्यो अनुसार निर्देशन दिनु होला हजुरले। पेमेन्टमा कमी छैन, भइहाल्यो।
दुईवटा चाहिँ
जब हाम्रोबाट कमी छैन
छैन। पेमेन्टमा र कुनै पनि डिजाइन इस्युमा, सोसल इस्युमा हाम्रो साइडबाट कुनै पनि समस्या छैन अहिले।
मध्ये अहिलेसम्म 1100 मिटर सबै सकियो।
त्यही अनुसारको निर्देशन तपाईँले दिनु पऱ्यो अब, बुझ्नुभयो? जब हामीले उहाँहरूलाई समस्या दिएको छैन भने उहाँहरूको तर्फबाट हामीलाई समस्या आउनु भएन, कन्ट्र्याक्टको तर्फबाट समस्या आउनु भएन है। अनि त्यो ठाउँ ठाउँको सेफ्टी कुराहरू एकदम ध्यानमा राख्नु पऱ्यो। भ्याट टपाएर ढुङ्गामा ढुङ्गा सुङ्गा सानो सानो ढुङ्गाहरू यताउति छ, त्योहरू अलिक सफा गर्नु लाउनु पऱ्यो होइन। मान्छेहरू लडिहाल्यो भने तपाईँको घटना
यो चित्रबाट क्लियर हुन्छ हजुर। जस्तो यो चित्र अनुसार ल तपाईँले अब बयान गर्नु,
यो एक साइडपट्टिको सकिएको कालो हजुर, अब यो यस्तो बाँकी छ हजुर होइन, अर्को साइडको अलिक बढी बाँकी छ।
3 ठाउँमा छ सर।
अब यो बाँकी चाहिँ 500 मिटर जति छ गरिसकेको, यो सेतो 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 बाँकी
यो कालो कालो जति गरिसकिएको, यो सेतो सेतो बाँकी छ।
वान वे ट्राफिक अब कम्प्लिट हुन 700 मिटर बाँकी छ
छ। अब यो जोडिने बित्तिकै हाम्रो वान वे क्लियर भइहाल्छ,
जब यहाँ यति भयो भने यो वान वे क्लियर भयो तपाईँले होइन।
क्लियर
हाम्रो। यो
तपाईँले यो बाँकी भयो, यता यो स्टेज बाँकी,
हो।
तिन
अनि तपाईँले यता यता चलाउनु पाउनु
अब त यहाँ पनि के भयो भने यता छ भने
यो पुरै रोड हो, पुरै रोड
हो। यो पुरै रोड
यो पुरै रोड
होइन, पुरै रोड।
हजुर, यो उइथ यो पुरै उइथ हजुर।
डाउन दिएको मात्रै हजुर, यही
यो 13 मिटर होइन, करिब
12.5।
12.5।
12.5 हो होइन हजुर। यो यसको लम्बाइ चाहिँ यो करिब करिब 14 किलोमिटर होइन, कति
होइन सर, यो 7.284 sir,
यो
7.2।
284
7.2 चाहिँ ढलाइ गरेको प्याकेज 2को मात्रै हो।
हो,
ल यति मध्ये होइन हजुर। यस्तो अब यति मात्रै 12.5को आधा भयो नि हामीले गाडी चलाउनु पुग्छ कि हजुर अहिले है।
अब हामीलाई क्रिटिकल देख्यो भनेको यो पोइन्ट, यो पोइन्ट अनि यो पोइन्ट हजुर।
3 ठाउँमा छ।
यहाँ चाहिँ पहिरो छ क्या, जस्तै अब यहाँ चाहिँ यताबाट गाडी
यो ढलान गर्नु पऱ्यो, यो ढलान गर्नु पऱ्यो, यति गर्नु पऱ्यो।
मान्छे बढाउनु लाउनु, मान्छे बढाउनु लाउनु।
हिँडिहाल्छ,
यसमा चाहिँ पहिरोमा ग्याबिन सुरु भइसकेको छ र त्यसपछि हामी
यहाँ पहिरोको पनि काम छ हजुर अलिकति त्यसले गर्दा
पहिरोको काम गर्दै गर्छ, साथै रोडको काम पनि गर्दै गर्नु त मिल्छ नि त, कि मिल्दैन
यसमा पनि गर्छौँ।
यहाँ गर्नु मिल्छ नि त, यहाँ तपाईँले
त्यसमा त?
यसो छ, त्यसमा के छ
होइन, यो कलभर्ट यहीँ ठाउँको हो सर।
त्यो मिल्ने ठाउँमा यहीँ हजुर,
भने अलिकति टेक्निकल्ली केही चिज छ,
यो अहिले हामी जहाँ छौँ सर त्यही
अहिले
त्यो हामी त्यो
ठाउँको।
यही ठाउँ हो, यो यही ठाउँ हो,
अब त्यसलाई तुरन्तै वर्कआउट गरेर त्यसलाई पनि हामी
अहिले जहाँ उभिएको छौँ त्यही ठाउँको
यहाँ हामी छौँ हजुर अहिले।
यहीँ छ
अब तपाईँले यहाँ गर्न सक्नुहुन्छ नि त,
हजुरहरूले।
छ। यहाँ पनि एउटा वाल छ क्या सर, यो वाल सकिने बित्तिकै गर्छ।
15 दिन जनताहरूलाई हजुरहरूले सम्झाइदिनु पऱ्यो, 15 दिनपछि हामी सक्छौँ हजुर, यति चाहिँ हाम्रो ग्यारेन्टी भयो होइन।
हामीले सम्झाउँछौँ। यो gap
We will finish one side within 15 days
यहाँ समस्या भन्छ स्टार्टिङमा
gap सकिएपछि
completely.
Yeah.
Solution हुँदैन, प्रब्लम हुँदैन।
Yes, sir.
In 15 days, our next minister, the responsible
Before next minister come,
Yeah.
minister is going to come here, and he's going to come from this path. During that time, we want this place ready. We want the road ready.
Yeah, we can complete one.
All right?
Yeah, one side. Yeah.
so concentrate on this part, okay? Fill this part
Yes.
And you need to make sure
so that we can go one side.
यो दुईवटा पार्ट छ
that the safety of the people and the public, it has been taken care of.
Yeah.
Okay?
Okay, sir.
Please, please have that in your team. Please tell that to your team and make sure that all the safety precautions are taken before you operate this road.
Okay, sir.
All right? Okay. Okay, best wishes.
Okay, thank you, sir. Okay, very thanks, very thanks.
Our honorable Home Minister, okay?
Yeah. Okay.
Sudan Gurung. He's a Jiangxi and from the container, his experience here.
Oh, okay.
Okay, sir.
Where do you live in China?
Yeah, sir.
Where do you live in China?
When do you?
Before 7 years.
Your hometown.
Your hometown.
Oh, where? Yeah. Henan province.
Nilai सम्म तिफाङ।
Henan province, Zhengzhou city.
म 4 वर्ष बसेको अलिक बोल्न सक्छु।
चाइनिज
Not clear, sir.
China पढ्यो नि त।
चाइनिज बोल्नु आउँछ तपाईँलाई?
आउँछ।
ए, भइहाल्यो नि त। ल त्यसो भए।
छ त्यो कुरो तपाईँहरूले माथि पुर्याइदिनु होला, आफ्नो ठाउँमा कुरा गरिदिनु होला। हामी त आउने छैन त्यहाँ त्यो हामीलाई के भने एउटा भोट हाल्ने एउटा भोटरको ऊ भावी मात्रै बनाए, त्यो अरू कुरो केही पनि गरेन, यहाँ केही पनि भएको छैन होइन।
योभन्दा माथि त छैन।
त्यो कुरो सरकारमा हजुरले माथि पुर्याइदिनु होला।
And we are hearing problems.
हजुर यहाँ आएको बेलामा
We are hearing problems from the local. They are saying you don't have enough manpower to complete the project. Because of the lack of manpower, the project is taking time. So we need you to increase your manpower. All right?
Yeah.
If you need any coordination or help from our side to gather people, then you can have a conversation with the team here. All right?
Okay, sir.
And another problem the locals are mentioning is you don't have gravel roads here. It's all mud, and because of that,
Gravel?
Mud, Not mud.
You need gravel.
Because of the mud, you know the Yeah.
Maintenance of existing road.
Okay.
There is slippery.
It's very slippery.
Okay.
So keep more gravel.
Yeah.
Rainy season coming.
Before rainy now we already complete, sir, one side.
400-500 जति यहाँ खोलाबाट दियो भने यो गर्न मिल्छ कि। यसले गर्दा धेरै यो बाटो जाम हुन्छ, चिप्लो माटो अनि पानी हालिदिन्छ अनि गाडी चिप्लिन्छ कि। मेन
Make it gravel. If you make the pebble in the road, then it will make easy for
Okay, sir. Okay.
The locals will help you. They'll coordinate with you as well, and you also need to coordinate with the local people so that we are in sync. The government, the people, and the contractors.
Okay, sir. Yeah, that's okay.
They are in sync. All right?
Okay,
So, सुन्नुहोस् त,
कसो
के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको काम तपाईँले चाहिँ हेरिदिनु पऱ्यो होइन, यो काम भएको छ कि नै। एउटा कुरा चाहिँ बाटोमा यो मडहरू छ नि, त्यसले गर्दा चिप्लिन्छ क्या, ट्रकहरू चिप्लिने कारण त्यो कहाँ कहाँ छ पहिचान गरेर तपाईँहरूले हटाउनु लाउनु। त्यसले त्यो रोकिने बित्तिकै जाम हुन्छ, जाम हुने बित्तिकै अरू कुराले अफेक्ट हुन्छ, त्यहाँ सेनिटेसनको कुराहरू आउँछ, खानाको कुरा आउँछ, कोही इमर्जेन्सीको कुरा आउँछ, हरेक कुराको प्रब्लम हुनसक्छ जाम हुँदै गर्दाखेरि। त्यही भएर तपाईँले चाहिँ के गर्नु भने जहाँ जहाँ यो माटोहरू छ तिनीहरू चाहिँ त्यहाँ हुनु भएन भनेर तपाईँले भन्नु पऱ्यो। हेर्ने त तपाईँले निरीक्षण गर्ने तपाईँको जिम्मा हो नि त होइन। सो तपाईँले मेक स्योर गर्नु पऱ्यो यो कुराले चाहिँ होइन। अर्को 15 दिनमा अर्को मन्त्रीज्यू आउनु हुँदैछ, त्यतिन्जेलसम्म त हामीलाई त माटो काहीँ पनि केही हुनु भएन। त्यसले गर्दा तपाईँको चिप्लिने कुराहरूदेखि लिएर सबैदेखि हामी चाहिँ भयो सिद्धियो होइन। के भन्दैछ? अनि अर्को कुरा भने त्यो ठाउँमा चाहिँ ग्राभलहरू राखिदिनु के है, ग्राभलहरू राखेर अलिकति त्यो कामहरू गराउनु लाउनु है।
रिभर सिङ्गल ग्राभल ल्याएर पेलिहाल्नुहोस् क्या।
मैले सरसँग दुईवटा कुरा राख्छु है, हाम्रो जिल्ला सभापति एक्जिस्टिङ प्रब्लम जस्तै एउटा के छ भन्दाखेरि त्यो रोडहरू जुन छ नि, यहाँ 21-22 टन लिएर हिँड्नुपर्ने ट्रकहरूले 62-63 टन लिएर हिँडिरहेको हुन्छ। यहाँ पर साल के भयो भने दुई तिनवटा पुलहरू भाँचियो, जसले गर्दाखेरि 15-16 दिन नै बन्द, सधैँ बन्द हुने। त्यसको कारण एउटै के भन्दा भन्सारबाट आउँदा चेक नगरिदिने। अनि हाम्रो ल फेरि कस्तो छ भने तिनचोटि पनिस गर्छ, एमाउन्ट इन्क्रिज हुँदै जान्छ क्या, 3500 6500 यस्तै। अनि उनीहरूले पकेटमै पैसा लिएर हिँड्छ कि बरु तिनचोटिमा ल्याउने माल एकैचोटिमा लाने अनि पैसा हातमा लिएर जाने।
नीतिसँग पनि जोडिएको
अनि त्यो कस्तो कुरा भइदियो भने पैसा पे गरेपछि लान पाइन्छ या त झराल्ने नीति ल्याउनु पर्यो, उसले फाइन तिरेर उसले झरालो सामान फेरि आएर लिएर जाओस्, या त नाकाबाट छिर्नै
ल यो उहाँहरूले पनि लोकल्सहरूले पनि तपाईँहरूलाई निरीक्षण गरिरहेको हुन्छ, यो काम भएको छ कि छैन हामीलाई अपडेट आइहाल्छ होइन। कुनै कुनै समयमा तपाईँले स्लो गराइदिनु भयो भने, हेर्नु है शब्द मैले भनिरहेको छु, सेन्टेन्स मैले तपाईँलाई भनेको छु, तपाईँले स्लो गराइदिनु भयो भने हामी त्यसमा मन्त्रीज्यूसँग हामी बसेर के गर्नुपर्ने हो, कसरी गर्ने, हामी कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्नुपर्ने हामी जान्छौँ त्यसको लागि चाहिँ है। किन तपाईँलाई जिम्मेवारी दिएर पठाउँछौँ नि, हामीले त उहाँसँग बोल्ने हो नि त, हामीले त आफ्नो कर्मचारीसँग बोल्ने हो। तपाईँले काम गराउनु नसकेको भनेर हामीले बुझ्नुपर्छ नि त त्यसको लागि त होइन। त्यही भएर तपाईँले चाहिँ काम गराउनु सक्नु पऱ्यो होइन। हामी त तपाईँलाई विश्वास गरेर दिइरहेको छौँ नि त यो कुरा त, तपाईँले चाहिँ काम गराउनु सक्नु पऱ्यो। अनि त्यही आधारमा तपाईँले काम गराउनु सकेको आधारमा तपाईँको कार्य सम्पादनको मूल्याङ्कन हुन्छ हामी कहाँ होइन। पहिला जस्तो छैन, ब्रिफकेस लिएर कुद्नुपर्ने ठाउँ त होइन अहिले त होइन। आनन्दसित तपाईँले आफ्नो काम देखाउनुहोस्, त्यही कामको आधारमा हामीले हामीले आफ्नो कर्मचारीहरूलाई सेवा सुविधा के भन्छ प्रदान गर्नुपर्ने, हामी अगाडि बढ्छौँ है। तपाईँको सुरक्षाको जिम्मा हाम्रो, नागरिकको सुरक्षाको जिम्मा तपाईँहरूको, सिम्पल त्यति नै है। हस्, thank you.
सबैले चुनाव हाल्नलाई के भन्छ, तेरो यहाँको लाल पूर्जा दिन्छु भन्छ होइन, तर कसैले दिँदैन। जतिखेर पनि कहिले वनपाले आउँछ, कहिले यो वडाबाट आउँछ, कहिले कहाँबाट आएर खालि भत्काउनु मात्रै आउँछ। हामीलाई लाल पूर्जा चाहिएन, हामीलाई गरेर खान दिनु। हामीलाई नहटाइदिनु क्या यहाँबाट, चाहिँदैन लाल पूर्जा हामीलाई। हाम्रो मेरो बच्चा पढाउनु पर्यो, मैले पिएचडी गराउने क्या छोरीलाई। हो, इन्डिया बसेर पढाउँछ, IT पढ्दैछ, अब ब्याचलरको इक्जाम सकेर आउँछ छोरी यहीँ। जागिर पनि दिनु त्यसको क्वालिफिकेसन हेरेर हो नि। हामीलाई चाहिएन लाल पूर्जा, हामीलाई नहटाइदिए हुन्छ यहाँबाट पर्मानेन्ट।
यहाँबाट यसो हेर्दाखेरि यहाँबाट गाडी कुदाएर लग्यो भने कहाँ जान्छ? सेफ्टीको अप्नाउने जिम्मा कसको हो?
यो चाहिँ के गरेको भने उता
बाँकीको कुरा होइन, यहाँबाट मान्छे रातिको टाइममा स्पिडमा आउँछ गाडी, त्यहाँ बिचमा त्यहाँ हेर्नु सिधै ठोकिने ठाउँ छ। साइन सिग्नल सेफ्टीको खै के हो, राख्नु पर्दैन यस्तो कुराहरू हामीले।
होइन भने एकदम ठिक
ठिक हो नि त होइन?
ठिक हो।
रातिको समय यत्रो हाइवेमा स्पिडमा आउँछ मान्छे, स्पिडमा आउँदाखेरि यहाँबाट हेर्नुहोस् त ल, बाटो यहाँसम्म निकालेछ कि त यसको पाथ यहाँसम्म हुनुपर्छ।
यो यहाँ चाहिँ के हो भने यहाँ वेटिङ गर्छ अनि यता टर्निङ गर्छ, यहाँ वेटिङ गर्छ।
टर्निङ गर्ने युटर्नवाला हो सर।
एकदम राम्रो, तर सेफ्टी खै,
तर अहिले तत्काललाई चाहिँ त्यहाँ चाहियो हजुरले भने एकदम ठिक हो।
सेफ्टी एकदम राम्रो, प्लान is good होइन, तर सेफ्टी अप्नाएर प्लानिङ गर्ने होला नि त कि जेसुकै होस् हामी अब बाटो मात्र बनाउने भनेर लाग्ने हो होइन।
रातो टाँस दिइहाल्छ।
सेफ्टी त यो अब यहाँबाट सिधै गाडी आयो भने 100% यहाँ हो।
अब यसको लागि
अब यो एक्सिडेन्ट भयो भने कसले जिम्मा लिने? कन्ट्र्याक्टले जिम्मा लिने हो कि कति वर्ष जेल पठाउनु पर्ने हो कि के गर्नुपर्ने हो? मान्छे बित्यो भने के गर्ने हो? त्यो एक्सिडेन्टको जिम्मेवारी कसले लिने हो? कि सडक विभागले लिनुपर्ने हो कि? यो त मैले देखेको त कर्मचारीहरूले पो लिनु पर्ला जस्तो लागिरहेको छ। तपाईँले हेर्नुपर्ने चिज हो यो त।
उहाँ चाहिँ परामर्शदाता
ओहो, एकदम राम्रो। ल हेर्नुहोस्, ल तपाईँ आउनुहोस्, त्यसको यता आउनुहोस् त।
मेन मान्छे
हजुर, एक्सक्युज मी, अलि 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 यता आउनुहोस्।
नानी नानी नानी।
ल तपाईँ यहाँबाट गाडी कुदाउनु भयो रातिको समयमा, यहाँ ठोकिन्छ कि ठोकिँदैन?
सर। यसमा चाहिँ सर हाम्रो रोड मार्किङ काम भइरहेको छ सर।
पोसिबिलिटी
यता रोड साइडतिर चाहिँ रोड मार्किङ काम भइरहेको छ। यसमा हामीले
त्यहाँ अलिकति उता सेफ्टी हेर्नु त्यहाँ।
यो रोड मार्किङ यसमा हामीले रोड मार्किङ काम भइरहेको छ।
यो अहिले हामी नआएको भए यो कुराको नोटिस तपाईँले पऱ्यो हुने होइन।
तर अहिले साइन बोर्डको लागि होइन छ सर, हामीले गरिरहेको छ। रोड मार्किङ पनि भइरहेको छ सर, काम सर। रोड मार्किङ भयो भने
मार्किङ भन्दाखेरि पनि why wasn't this done भन्ने कुरा हो कि यो खासमा नभएको कारण चाहिँ के थियो? यो त तपाईँ परामर्शदाता होइन त, it's your responsibility. यसमा त तपाईँको रेस्पोन्सिबिलिटी होइन, नागरिकको सुरक्षाको हिसाबले त हामीले कुरा एक्सिडेन्ट हुने बित्तिकै हामीलाई फोन आउँछ, एक्सिडेन्ट हुनु नदिनु त तपाईँहरूको काम हो नि त। यसमा त त्यहाँ छोडिदिनुहोस् न प्लिज, अलिकति छोडिदिनुहोस् है, छोडिदिनुहोस्। ल हेर्नुहोस्, ल दिनुहोस् न यता है, बुझ्नुभयो? रातिको समयमा इमेजिन गर्नुहोस्, पोसिबल एक्सिडेन्टहरू सोचेर रिस्क एसेसमेन्ट गरेर हामीले रिस्क मिटिगेसन गर्ने हो नि त होइन? यहाँ हेर्दाखेरि त यो त 100% रिस्क देखिरहेको छु मैले त। यहाँ राति स्पिडमा आयो भने त यो उडेर जान्छ, उता पुग्छ।
अहिलेसम्म भएको रहेछ
मेरो विचारमा नियम कानुन त यस्तो गरेर हेर्ने मान्छेलाई यसो जिम्मा दिनु पर्ला जस्तो, हामी त कानुन संशोधन गर्नु पर्ला जस्तो, हेर्ने मान्छेहरूले के जिम्मेवारी लिएको मान्छेहरूले चाहिँ
हामीले अब उनीहरूलाई भनिराख्नु पर्दैन, सिधो चाहिँ हाम्रो चाहिँ रोड मार्किङमा धेरै थाहा हुन्छ सर होइन सर। रोड मार्किङको लागि
म होइन यस्तै भएको। अब कानुन चाहिँ के चेन्ज गर्नु पर्ला जस्तो भने यस्तो खालको सेफ्टी वाइज जसले सेफ्टी हेर्नु दिएको छ नि उनीहरूले गर्नु सकेन भने चाहिँ यसको कसैको कसैको ज्यान गयो भने चाहिँ उसको जिम्मेवारी भनेर टाउकोमा ज्यान मुद्दा पो हाल्नु पर्ला जस्तो लागिरहेछ हामीलाई त। यो भन्दा त अलिक सचेत हुन्छ नि त उनी।
हुन्छ भने चाहिँ हामी यो एकदमै 2-3 दिनमै सबै थ्रु आउट रोडको क्लियर गर्ने मार्केट सिरियल।
मार्किङ हामीले कन्ट्राक्टर भनिरहेको छ।
हामीले आएर भन्नुपर्ने कुरा होइन कि यो खासमा। तपाईँ अनि यो लिएर किन बस्नु भएन प्रहरीहरू यहाँ ड्युटी नगरेर?
होइन, हामी नि सुरक्षामै छौँ दाइ।
सबै त्यो बडी आर्मरहरू लिएर आउनु बाबु अलिकति बाटो छोड्दिनमा, बाटो छोड्दिनमा, बाटो बसेको कारण चाहिँ के हो?
यिनीहरू चाहिने रेगुलर ड्युटी
पिआरटी मेरो लागि त बसेको होइन नि।
होइन होइन, हजुरको लागि होइन, यो मेन चौरामा यो रेगुलर ड्युटी
आउँदाखेरि कहिले नराख्ने त्यो है। सबैजना प्रहरी र प्रहरी आफ्नो आफ्नो ड्युटीमा हुन्छ, प्रहरी सबैजना आफ्नो आफ्नो ड्युटीमा हुन्छ। कोही मन्त्री आओस् जोसुकै आओस्, तपाईँको यसरी गरेर कहीँ केही प्रहरीहरूलाई नखटाउने है। यो कुरा क्लियर छ है, यो एकदम क्लियर छ।
क्लियर छ हजुर,
ल हुन्छ है।
यिनै खोला हो कि, यही खोलाबाट चाहिँ अवैध रूपमा आउँछ है। यो खोला यतिसम्म खन्यो नि, अहिले यो वरिपरिको बस्तीहरू पुरै चाहिँ जलमय हुन्छ क्या बर्खामा होइन। अनि यो अझै उता जाने भने त अतिक्रमण गरेको जग्गा त कति कतिकै थिए पहिला पहिलाकोले होइन, राष्ट्रिय अतिक्रमण गरेर राखेको जग्गाहरू पनि छ। अनि त्यो खोलाबाट चाहिँ धेरै उ गरेको छ।
मन्त्री हाम्रो आयोजनाको टिमहरू हजुर, उहाँ आयोजना प्रमुख तपाईँहरू
म कन्ट्र्याक्ट म्यानेजर गौरीशङ्कर महतो।
ल भन्नुहोस् त के हो समस्या? हाम्रो मेटेरियल एक्स्ट्राको के समस्या हो?
मेटेरियल के छ हजुरहरूको चाहिँ हाम्रो चाहिनु पर्ने 8,79,000 हजार मेन मेटेरियलको समस्या हो सर, होइन?
मेन समस्या भनेको सर हाम्रो मेटेरियलको समस्या हो सर। यहाँ जस्तो अराउन्ड 8 लाख घनमिटर हामीलाई चाहिने नदीजन्य पदार्थहरूमा लगभग 1 लाख समथिङ मात्र पाएको छ सर हामीले।
जम्मा पछि
अब लगभग 7 लाख घनमिटर चाहिँ अझ आवश्यक छ कि सर हाम्रो यो।
माटो चाहिनेमा हजुरको चाहिँ जम्मा 62,000 मात्रै पर्छ माटो।
अब 8 लाख सिमिलरली माटो पनि।
तपाईँ त्यहाँ निर्माण व्यवसाय,
हजुर हजुर
हजुर हजुर
तपाईँ कन्ट्र्याक्ट
हजुर।
हजुर
अनि हजुरको चाहिँ हामीले 1,52,000को साना महिना गढवा गाउँपालिकाबाट आइ गराएर हामीले पैसा पनि तिरिसकेका छौँ। एक त्यो पनि रोकिदिनु भयो वन र हाम्रो सिडिओ साहबले, होइन?
राजस्व बुझाइसकेको ठाउँबाट पनि सर मेटेरियल चाहिँ निकाल्न पाइएको छैन कि सर अहिलेको विद्यमान समस्या भनेको चाहिँ।
बुझाइ सबै निकाल्नु पाएन। अब माटो
हजुरको आइ गरी राजस्व समेत तिरिसके, लिगल चिज हो यो होइन। यति गर्दा पनि अब यो ढुङ्गा
यो चाहिँ
नगरपालिकामा तिरेको यो,
हजुर
यो नगरपालिका तिरेको
बुटवलको प्रोभाबल क्वारी साइट।
विभिन्न स्थानीय पालिका गरेर सर नगरपालिकालाई
गाउँपालिका र नगरपालिकामा तिरेको हजुर
तर त्यही पनि मटेरियल निकाल्न पाएन।
दिएन।
पाइएको छैन सर।
उहाँहरूलाई आइ गरेर यो ठाउँ देखाएर शौचालयबाट बसेर यो ठाउँबाट निकालेर गरेर अनि म हामीलाई पैसा त्यो दिएको त्यो अब हामीसँग मेटेरियलै छैन सर।
रविले त्यो एरिया
तपाईँ पोसिबल क्वेरी साइडको पनि हो।
यो
एउटा पोटेन्सियल सोर्स हाम्रो डिपिआरमा देखाएको एउटा यो पनि हो सर।
6,75,000 घनमिटर
यो तल कतिसम्म हो?
तल डाउन 2-3 किलोमिटर तल अझै हो।
तलसम्म छ।
सुन्नुहोस् त, यो जुन चाहिँ यो वाल लागेको छ नि, त्यो वाल के को लागि लगाएको हो?
कटअफ होला सर,
यहाँ बत्ती पनि चाहिएको यो पुलमा।
यही पुलको प्रोटेक्सन गरे हो होइन?
कटअफ वाल हो, कटअफ वाल।
पुलको प्रोटेक्सनलाई कट त्यहाँसँग लाएर यो माथि फिल गर्छन् उनीहरूले, कट अफ भन्छ त्यसलाई।
कस्तो कस्तो
यो पुलको तल अथवा माथि पुललाई स्कोर गर्छ भनेर माटो जमाइदिन्छ क्या। यहाँ त्यो वाल लगाइदिएपछि त्यो लेभल तल जान पाउँदैन नि त, त्यही लेभलमा बस्छ भनेर त्यो गएर त्यो त्यसको लागि गरे हो।
खोला चाहिँ
यो कसले गरे? हाम्रो सेक्टरले गरे।
त्यहाँबाट आएर माटो जम्मा चाहिँ त्यहाँसम्म जम्मा हुन्छ त्यो लेभलसम्म जम्मा सेडिमेन्ट्सहरू त्यो सबै त्यहाँ जम्मा झर्न पाएन।
त्यो लेभलसम्म जम्मा हुन्छ, झर्न पाएन त होइन।
अब समस्या चाहिँ कसले खासमा कसले रोक्यो, के भएर रोक्यो?
त्यो मेन समस्या हजुर हाम्रो मेटेरियल नपाएर कामै बन्द भयो हजुरको, होइन?
स्थानीय पालिकाहरूबाटै पाइएको छैन भनौँ न त्यो।
स्थानीय पाएको छैन हजुर।
स्थानीय पालिकाहरूले चाहिँ के भन्दैछ? तपाईँहरूले त्यो दाउन्नेहरूमा माटो पठाउनु पर्ने तपाईँहरूले हो?
होइन होइन सर, हाम्रो बुटोलको रिसिके मात्रै हो सर, यताको
होइन होइन,
बुटोलको रहेछ बाटो गरे
बुटोलको रिसिके
बुटो गरिसक्यो हजुर। हाम्रो चाहिँ तिलौँ नदीदेखि सालझन्डीको जङ्गलसम्म
उहाँहरूलाई ठुलो भल्युममा चाहिन्छ, फिलिङ गर्ने माटो चाहिन्छ होइन, माटो नि पाउनु भएको छैन।
माटो पनि पाइएको छैन सर हाम्रो
25 किलोमिटर लट गर्नु हजुरको।
माटो कोइरी कहाँ थियो तपाईँहरू चाहिन्छ?
माटोको सर। अब हामीले चाहिँ स्थानीय एउटा यो पोखरीहरू पनि हुन्छ नि सर, यो तराई क्षेत्रकोहरूलाई पनि त्यो पनि सोर्स गरेका छौँ।
मन्त्रीजी नमस्ते, म त्यो चैना महिना जुन सरकारवाला त्यो बाटोको सरकारवाला व्यक्ति। मेन के भयो भन्दा जस्तो नगरपालिकाले आइ गर्यो, पचासौँ वर्षदेखि त्यहाँ ऐलानी जग्गा भएको, पचासौँ वर्षदेखि व्यक्तिले चर्चेर बसेको ठाउँ हो। अनि नगरपालिकाले आइ गरेर रायसो ठेकदारले बुझाउनु भयो, बुझाउनु आइ गऱ्यो, वातावरण सबै हेरेर बुझाउनु भयो। तर पछि के भन्दा 2 वर्षदेखि त्यो माटो चलिरहेको थियो। अहिले एक्कासी कोही कसैको इन्टेन्सन के भयो, आर्थिकको के हो थाहा छैन होइन। तर के भन्दा सानो कसैले सिडिओ साहबलाई फोन हान्यो, सिडिओ साहबले होइन के हो भनेर डेफो साहबलाई फोन हान्नुभयो। अनि डेफो साहबले त्यहाँ के हो त भन्ने उसमा अलिकति हामी डेलिगेसन पनि गइयो, किन भन्दा त्यहाँ अब प्रत्यक्ष हाइवेमा हामी सरकारवाला व्यक्ति भएको हिसाबले धुलो धुवाँ सबै त्यहाँ हामीले खेप्न पर्ने। डेफो साहब पनि यहीँ हुनुहुन्छ, सहायक सिडिओ साहब पनि यहीँ हुनुहुन्छ।
तपाईँको 2 दिन भइसक्यो म तपाईँको यही केसमा लागिरहेको छु होइन।
हजुर,
समस्या पब्लिककोबाट चाहिँ के भन्नुभएको छ? समस्या चाहिँ निकाल्छ, सामान निकाल्छ, तर निकालेर चाहिँ अर्को ठाउँमा बेच्छ, परियोजनामा लाँदैन भन्ने चाहिँ पब्लिकको गुनासो हो।
एउटा समस्या
त्यो मात्र समस्या भनेर भनेर छ पब्लिकहरूले होइन। अवैध रूपमा निकाल्ने भनेर अवैध रूपको त तपाईँको धेरै ठाउँमा रोकिनै सकेको छ होइन, तर वैध रूपमा जुन जुन ठाउँबाट यो हाम्रो गिटी बालुवाहरू नदीजन्य पदार्थहरू हामी निकाल्छौँ कन्स्ट्रक्सनको लागि, डेभलपमेन्टको लागि, इन्फ्रास्ट्रक्चरको लागि, त्यो सबै लगेर चाहिँ अर्को ठाउँमा बेचियो, त्यो गर्न पाइँदैन नि हजुर भनेको पब्लिकको गुनासो
पाइँदैन।
त्यो पाइएन
त्यो
यति मात्रै हो।
सर गर्न, हामी आफैलाई मेटेरियल पुगिरहेको हुँदैन।
मन्त्रीजी के भन्दा त्यसलाई पनि निगरानी बढाइदिनु पर्यो होइन, कस्तो कसरी निगरानी गर्ने, त्यसलाई बाहिरी चुबावट कसरी रोक्ने भन्ने किसिमको त या प्रशासन हुने या डेपो साहब हो या त नगरपालिका हो, केही त गरिदिनु पर्यो नि, तर निकास त दिनु पर्यो नि मन्त्रीजी होइन।
त्यो पनि भयो सर। त्यसमा चाहिँ हामी आफै पनि सचेत छौँ कि सर, हामीलाई नै मेटेरियल ठुलो भोल्युममा पुगिरहेको छैन भने त्यसरी माल बाहिर लान बाहिर बेच्न त हामी स्वयं पनि त्यस्तो त लाग्दै लाग्दैन सर।
सक्दैछौँ हामी। 8 लाख चाहिने
हामीलाई नै अब त्यत्रो ह्युज
केही
मन्त्रीज्यू, हामीले चाहिँ
भोल्युममा मेटेरियल
नीतिगत प्रब्लम होला मन्त्रीजी, त्यसलाई पनि फुक्का गरिदिनु पर्यो।
50,000 पनि पाएको छैन।
किन भन्दा हामी सरकार अब यस्तो फास्ट ट्र्याकमा जाँदैछौँ भने सुशासनको अनुभूति त पब्लिकलाई पनि हुनु पर्यो, ठेकदारलाई पनि हुनु पर्यो। बिजुलीको त्यो हालत छ मन्त्रीज्यू। अब बिजुली अब पोल टेन्डर भइसक्यो, अब पोलको टेन्डर विद्युतबाट केही पनि छैन, सरकारै छैन।
अब यो मेटेरियलको त एउटा समस्या भइगयो सर। अर्को हाम्रो यो बुटवल गोरुसिङेमा चाहिँ अर्को ठुलो समस्या भनेको इलेक्ट्रिक पोलको समस्या भयो सर। अब यो एनइएबाटै सर कन्ट्र्याक्ट ठेक्का पनि लागिसक्यो, तर पोलहरू चाहिँ टाइमली सरेको छैन कि सर, जसले गर्दा यो रोडहरू चाहिँ हामीलाई गर्न पनि गाह्रो नै भइरहेको छ यो पनि।
त्यो आइडेन्टिफाई भएको छैन यो अहिलेसम्म कति ठाउँमा चाहिँ यो हाम्रो बिजुलीको पोलहरू यस्तो छ आइडेन्टिफाई भएछ भने विद्युत प्राधिकरणमा गएर तपाईँले भनिदिनु।
छ नि हजुर, यहाँ देशभरिकै डाटा छ मसित
अहिले
भने हामीले एकदम बसेर गरिदिन्छु।
दिनदिनै जाने हो मन्त्रीजी, त सुनवाई भएन। हेर्नु न
एकदम एकदम सर, यो चाहिँ एकदम ल्यागिङ नै भएको छ यो चाहिँ।
पहिलाको कुरा हो नि त, अहिले त सुन्ने भन्ने ठाउँ छ नि त डेभलपमेन्टको।
होइन, उहाँलाई चाहिँ अस्ति भौतिक मन्त्रीले बोलाउनु भएको थियो हजुर, भौतिक मन्त्रीले हाम्रैमा पढाउनु भएको थियो, आएर भन्नुभएको।
कसो कस्तो?
अब खै यो हप्ता केही प्रगति हुन्छ कि थाहा छैन।
हजुर हजुर।
मन्त्री, त्यो माटोको पनि जस्तो डेफो साहब यहीँ हुनुहुन्छ, सिडिओ साहब यहीँ हुनुहुन्छ, यसलाई अब फास्ट ट्र्याकमा नीतिगत लिएर गएर हुन्छ कि कसरी हुन्छ, यसलाई उ नलिने तर अहिले 10 किलोमिटर पिच गर्ने भनेको त्यो पनि रोकिने भयो, हामी त झन् पीडित हुने भयो मन्त्रीज्यू।
सिडिओ साहब सर्वपक्षी आएर भोलि पर्सि राख्नु उतै कुरा।
यसलाई अलिक गम्भीर हुनुपर्ने भयो मन्त्रीज्यू। ल।